निशुल्क खानेपानी व्यवस्थापनको ग्यारेन्टी गर। हाम्रो आन्दोलन जारी छ।
हामीले सहमति दिइसकेपछि चाहिँ सुरुङ खन्ने काम पनि सुरु भयो। तर त्यो बिचमा चाहिँ त्यहाँका चाहिँ अधिकांश चाहिँ खानेपानीका मुहानहरू सुकिसकेपछि त्यो खानेपानी आयोजना त्यो सुरुङ खन्नुभन्दा अगाडि नै नबनाएको कारण चाहिँ ट्याङ्करमा पानी लिएर खुवाउनु परेको तपाईँ हामी सबैलाई जानकारी नै छ। यदि त्यो चाहिँ सुरुङ खन्नेभन्दा पहिला चाहिँ खानेपानी आयोजनाको सम्पूर्ण काम सकिएको भए ट्याङ्करमा पानी लिएर खुवाउनु पर्ने स्थिति थिएन। त्यसकारण यो चन्द्रागिरी नगरपालिका 1 र 2 नम्बरका आम चाहिँ प्रभावित स्थानीयहरूले चाहिँ देखाएको उदारतालाई कमी कमजोरी मानेर अहिले चाहिँ 28 अरबमा यो सुरुङ मार्ग निर्माण सकेर चाहिँ उद्घाटन गर्दै गर्दा यहाँको थोरै बजेटले सम्बोधन हुने कुरालाई पनि व्यवस्था गरेर
निशुल्क खानेपानी व्यवस्थापनको ग्यारेन्टी गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। सरकारी निकायबाट गरेका।
आज एउटा विडम्बना, यो राष्ट्रले राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको विधिवत रूपमा शुभारम्भ गर्दै गर्दा चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 र 2 जो सुरुङको अधिकांश भाग 1 र 2 नम्बरमा चाहिँ सुरुङ मुनिको अधिकांश भाग 1 र 2 नम्बरमा पर्छ। त्यहाँका बासिन्दाले परापूर्व कालदेखि उपभोग गर्दै आएको मुहानहरू यही सुरुङ निर्माण आयोजनाको कारणले सुक्न गयो। व्यक्तिगत रूपमा लाखौं खर्चेर व्यक्तिले आफ्नो मेहनत पसिनाबाट खानेपानीको लागि बनाइएका इनारहरू यही सुरुङ निर्माण आयोजनाका कारणले सुक्न गयो र व्यक्तिले आफ्नो सम्पत्तिबाट बनाएका घरहरूमा समस्या पर्न गए, चर्किन गए। त्यस्ता समस्याहरू र कतिपय ठाउँमा जमिनमा धाजा फाट्ने, चिरा पर्ने र यही यो सुरुङ निर्माणको क्रममा गरिएको विस्फोट, बम विस्फोटको कारण माथि कम्पाउन्ड भएर पछि चाहिँ यो बर्खाको समयमा धेरै साबिकमा भन्दा धेरै चाहिँ पहिरोहरू जाने, जमिनमा चाहिँ चिराहरू पर्ने अवस्था सिर्जना भयो। र हामी यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 र 2 एउटा कुरा हामीलाई अहिले यसो हेर्दा यो राष्ट्रिय प्राथमिकता आयोजना उद्घाटन हुँदै गर्दा हामीलाई विकास विरोधी, सुरुङ विरोधी भनेर बाहिर जुन ढङ्गले आक्षेप लगाइराखिएको छ, हामीले भन्न चाहन्छौँ हिजो वातावरण प्रभाव मूल्याङ्कन गर्दै गर्दा त्यसमा स्पष्ट रूपमा आएको प्रतिवेदनमा आएको कुरो सबैभन्दा पहिला यहाँका चाहिँ खानेपानीहरूका मुहानहरू सुक्न सक्छ, त्यसकारण स्थानीयलाई खानेपानी आयोजना बनाएर पानी खुवाएर मात्रै यहाँ चाहिँ प्वाल पार्न सुरु गर्नु भन्ने कुरो स्पष्ट लेखिएको छ। तर हामी स्थानीयहरूको चाहिँ यो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना हो, त्यसकारण यो ढिला हुन हुन्न। यो चाहिँ हाम्रो खानेपानी आयोजनाको काम पनि सँगसँगै सुरु गर्ने र त्यो सकेपछि चाहिँ सुरुङ खन्ने भन्दा पनि यो सुरुङको काम पनि छिटो सक्नुपर्छ, खनिहालौँ भनेर चाहिँ हामीले एउटा उदारता देखाएका थियौँ। हामीले त्यतिखेरै पानीको काम कम्प्लिट नगरिकन सुरुङमा चाहिँ छुन पाउँदैन भने 2 वर्ष, अझ 2 वर्ष ढिलो हुन्थ्यो यो सुरुङमा निर्माण। तर हामीले चाहिँ यहाँका मान्छेले उदारता देखाएर होइन, यो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना भावनाले यो काम पनि हामीले अहिले पनि समय छ भनेका छौँ। धेरै ठुला कुरा छैन, 5-7वटा बुँदामा अरू 4-5वटा बुँदा पछि बिस्तारै मन्त्रालयमा बसौँला, छलफल गरौँला, निष्कर्षमा जाउँला। तर यो खानेपानी आयोजना जुन चाहिँ सुरुङ निर्माण आयोजनाद्वारा चाहिँ स्थानीय प्रभावितहरूलाई बनाइएको खानेपानी आयोजना छ, हिजो हातमा अन्डर कर्पोरेसनले जसरी चाहिँ पानी खुवाएको थियो त्यही रूपमा खुवाउने भनेर चाहिँ एउटा सहमति गरौँ र यहाँका सम्पूर्ण स्थानीयले पनि फुलको गुच्छ लिएर चाहिँ यो माननीय मन्त्रीज्यूलाई स्वागत गर्ने र एउटा उत्सव मनाउने वातावरणमा छिटोभन्दा छिटो ध्यान जाओस् भन्दै हामी शान्तिपूर्ण रूपमा हाम्रा चाहिँ समस्याहरू, हाम्रा कुराहरू चाहिँ यहाँ राख्नको लागि मैले अनुरोध गरेँ। र यहाँ उपस्थित साथीहरूलाई पनि अब पालै पालो गरेर चाहिँ खाना खाएर यहाँ उपस्थित हुने मन्त्रीज्यू आउने जेलसम्म एउटा सहमति हुन्छ भन्ने हामी पूर्ण आशा र विश्वासमा छौँ। अन्यथा फेरि यो चाहिँ राष्ट्रिय गौरवको आयोजना उद्घाटन गर्दै गर्दा यहाँका चाहिँ आम मान्छेमा चाहिँ एउटा चाहिँ मन दुख्ने, यहाँका मान्छेलाई चाहिँ चिढ्याएर गर्दा त्यसले राम्रो सन्देश जाँदैन। र हामीलाई थाहा छ नेपालीमा एउटा उखान छ, आची गर्नेलाई भन्दा देख्नेलाई लाज भनिन्छ। तर यो राज्यले चाहिँ लाज पचाएको हो कि भन्ने हामीलाई लागेको छ र हामीले चाहिँ संयमतापूर्वक गइरहेका छौँ। हामी संयमतापूर्वक गइरहेका छौँ। यहाँ विदेशी कूटनीतिक नियोगका मान्छेहरू हुनुहुन्छ, यो सानो कुरो पनि यत्रो राज्यले सम्बोधन गर्न नसक्ने र त्यो विदेशी कूटनीतिज्ञहरूमा चाहिँ नकारात्मक सन्देश जाने गरी हामी प्रस्तुत हुँदैनौँ र हामी इमान्दारपूर्वक।
यहाँ चाहिँ हाम्रो शान्तिपूर्वक ढङ्गले चाहिँ हाम्रा मागहरू राखिरहन्छौँ र त्यो समयसम्म त्यो सम्बोधन होस् भन्ने हामी हुन्छ भन्ने हामी आशा र विश्वासका साथ हामी हाम्रो नाराहरूलाई नियमित गर्नेछौँ। धन्यवाद।
खानेपानीको ग्यारेन्टी गर, खानेपानीको ग्यारेन्टी गर।